जीहरू, यहाँ उपस्थित दुवै मन्त्रालयका सचिवजीहरू र अरू सबै साथीहरू, एकचोटि मलाई त्रिभुवन विश्वविद्यालयको उपकुलपति जो मेरो घनिष्ठ मित्र पनि हुनुहुन्छ, उहाँले आएर यी विषयहरूमा छलफल गर्नुभयो र एउटा कठोर तर अब आवश्यक कदम चाल्नुपर्ने स्थिति देखा परेको छ, नत्र भने शिक्षा क्षेत्र विशेष त उच्च शिक्षा क्षेत्र ध्वस्तै भयो भन्नु हो। त्यसपछि के गर्ने हो त, सामूहिक रूपमा बसेर नै एउटा निष्कर्षमा पुगौँला भनेर मैले भने र त्यस पछाडि उहाँसँग सरसल्लाह गरिसकेपछि हाम्रो अनुदान आयोगको अध्यक्षसँग सरसल्लाह गरियो र यो बैठक शिक्षा मन्त्रीसँग समेत सल्लाह गरेर राखौँ भन्ने कुरा भएर शिक्षा मन्त्रीको समय र सहमति समेत लिएर हामी यो बैठक गरिरहेका छौँ। र यो बैठकमा जति कुराहरू अहिले आएका छन् धेरै गम्भीर प्रकृतिका छन्, सामान्य मलाई लागेको छैन र म पनि त्यसलाई अहिले गम्भीरतापूर्वक नै लिएको छु। म अलि तपाईँहरूसँग बसेर लामो समय नै छलफल गर्न चाहन्थेँ र मैले आज त्यही ढङ्गले समय मिलाएको थिएँ, तर आज अपरझट एउटा अर्जेन्ट विषयमा छलफल गर्नै पर्ने भएको कारणले गर्दाखेरि प्रधानमन्त्रीको अहिले 4:30 बजे नै बैठक छ र तपाईँहरू सबैलाई थाहा छ म समयको आन्दोलन पनि चलाइरहेको मान्छे हुँ, होइन? त्यसैले गर्दाखेरि आफैले बैठकको प्रस्तावित गर्ने अनि समयभन्दा ढिलो जान मिल्दा पनि मिलेन, म तपाईँहरूसँग बिदा भएर जानै पर्ने स्थिति छ। म अहिले छलफल तपाईँहरूसँग गर्न केही चाहन्थेँ, आज मैले गर्न पाइनँ। अब यो शिक्षा चाहिँ क्षेत्र पूर्वाधारको पनि पूर्वाधार हो, होइन? त्यस कारण पहिला शिक्षामा हामीले ठिक ढङ्गले ध्यान केन्द्रित नगर्ने, शिक्षालाई एउटा जनमुखी गुणस्तरीय सर्वसुलभ शिक्षा चाहिँ प्रणाली स्थापित गर्ने र त्यो ढङ्गले अगाडि नबढ्ने हो भने देशको विकास र समृद्धिको कुराहरू अरू पछाडि पर्छन्, देशलाई समाजलाई सभ्य बनाउने भन्ने कुरा पनि पछाडि पर्छन् भन्ने लाग्छ। त्यो बारेमा हामी पछाडि छलफल गरौँला, आज हामी छलफल गर्ने समय छैन। त्यस सँगसँगै एउटा तपाईँहरूलाई फुड फर थट जस्तो एउटा विषयमा मैले डिबेट गरिराखेको छु शिक्षा क्षेत्रमा, शिक्षा के को लागि हो भन्ने एउटा डिबेट विश्वव्यापी रूपमा अहिले उठ्नुपर्छ भन्ने लागेको छ। अहिले बिस्तारै शिक्षा चाहिँ यो विकासको एउटा विशेष त साइन्स एन्ड टेक्नोलोजी, मुख्यतः टेक्नोलोजीको विकासले बिस्तारै बिस्तारै एकातिर त्यसको चाहिँ समाजलाई उन्नत दिशातिर पनि लगिराखेको छ, त्यसको हामीले सदुपयोग गर्नै पर्नेछ। बिस्तारै बेरोजगारीको समस्या समाधान गर्न र अहिले टेक्नोलोजीको विकासलाई सदुपयोग गर्न भन्दै बिस्तारै मान्छेलाई कम्प्युटर बनाउने दिशातिर लगिराखेको छ, पुरै चाहिँ प्राविधिक बनाउने दिशातिर लगिराखेको छ। मान्छेलाई मान्छे नबनाउने, उसलाई चाहिँ पुरै चाहिँ लिभिङमा मात्रै जोड्ने, कम्फोर्टेबल लिभिङमा जोड्ने, त्यसको निम्ति लिभिङको नहाउ दिने र चाहिँ मान्छे चाहिँ बिस्तारै कम्प्युटर हुने, तर मान्छे त मान्छे नै हो, त्यस कारण त्यो डिप्रेस्ड हुने ह्युम्यान बिङ हुने दिशातिर गइराखेको छ। हामीले इम्प्लोइमेन्ट हल गर्ने र चाहिँ हामीले ह्युम्यान रिसोर्स राष्ट्रको विकासको निम्ति ह्युम्यान रिसोर्सको समस्या हल गर्ने मात्रैलाई एजुकेसन भन्न ठान्यो भने त्यो गल्ती हुन्छ। त्यसमा एउटा ठुलो डिबेट चाहिँ education for what, for life or for living भन्ने क्वेसनको समाधान गर्नु छ। लाइफको लागि लिभिङ अनिवार्यमा चाहिन्छ, तर लाइफ भनेको लिभिङ मात्रै होइन। एजुकेसनको थिमको बारेमा ठुलो डिबेटको आवश्यकता छ भन्ने म ठान्छु, यो पछाडिको लागि। अर्को कुरा चाहिँ हामी आफै असन्तुष्ट छौँ, शिक्षा मन्त्री यहीँ हुनुहुन्छ। अहिले 5 वर्षदेखि 26 वर्षमा एउटा 20 वर्षको अवधि मानिस चाहिँ शिक्षाको इन्स्टिट्युसनमा हुन्छन्। सबभन्दा बढी त्यहाँ जहाँ हुन्छ र जसले चाहिँ समाज कस्तो हुने, जीवन कस्तो हुने भन्ने फैसला गर्छ, त्यो ठाउँमा चाहिँ लगानी कम भयो। मेरो दोस्रो कुरा होइन, हाम्रो चाहिँ राज्यले गर्ने लगानी त्यसमा कम हो, अरू कटाएर भने शिक्षाको लगानी बढाउनै पर्छ भन्ने डिबेट हामीले सुरु गरेका छौँ, होइन? अहिले हामी अर्थतन्त्रमा केही समस्या भएको कारणले पहिला अर्थतन्त्रलाई लयमा ल्याउनु छ, त्यसपछि विकास र समृद्धिको यात्रालाई अलि तीव्र पारौँला भन्ने अन्तर्गत हामी छलफल गर्दैछौँ। तर शिक्षा क्षेत्रमा यो लगानी कुनै पनि कोणबाट न्यायसम्मत छैन, उचित छैन। लगानी हामीले वृद्धि गर्नुपर्छ, किनभने होल मान्छे चाहिँको सानो बच्चादेखि अनिवार्य कि एउटा दुईटा होइन नि, यो त सबै मान्छे शिक्षण संस्थामा हुन्छन्, उसको जीवन कस्तो हुन्छ, उसले समाज कस्तो बनाउने, त्यसपछि समाज कस्तो बन्ने भन्ने कुरा त्यहाँ निर्धारित हुन्छ र त्यहाँ लगानी गर्न हामी चाहिँ हिचकिचाइ गरिराखेका छौँ भने त्यहाँ चाहिँ लगानी वृद्धि गर्नुपर्छ भन्ने हाम्रो दृष्टिकोण हो। त्यसमा हामी सरकारमा पनि छलफल गरिराखेका छौँ। तेस्रो कुरा चाहिँ अब शिक्षाको सामान्य कुराकानी गर्दा तपाईँहरूले यो पनि सोध्नुहोस् कि मतलब अनुसन्धान, यो उच्च शिक्षाको कुरा गर्दाखेरि अनुसन्धान हाम्रो एकदम कमजोर भयो, अनुसन्धानमुखी भएन, यसरी उच्च शिक्षा त हुनै सक्दैन। यो बारेमा पनि अलिकति सोच्नु होला भन्ने मेरो भनाइ छ र म अहिलेको विषयमा जान्छु।
अर्को कुरा स्वायत्तताको जो कुरा छ, स्वायत्तता अहिले छ छैन भन्ने जो डिबेट भइराखेको छ हैन, र त्यस कारणले गर्दाखेरि यो क्यालेन्डरहरू चाहिँ लागू गर्नेमा पनि समस्या आइराखेको छ हैन। यसबारेमा हामी सबै एउटा वा अर्को हदसम्म जिम्मेवार छौँ कि भन्ने मलाई लागेको छ है। सरी टु से, फ्रेङ्कली भन्छु जे भन्छु हैन, यो भागभन्डा अन्त नगर्दैछ हुनेवालै छैन। विश्वविद्यालयमा भागभन्डा चाहिँ अन्त्य गर्नुपर्छ है। विश्वविद्यालयमा भागभन्डा अन्त, पोलिटिकल पार्टीहरूले भागभन्डा गर्ने, प्राध्यापक सङ्गठनहरूले र विद्यार्थी सङ्गठनले त्यो भागभन्डाको निम्ति पहिला चाहिँ दबाब दिने, त्यो भागभन्डाको अन्तर्गत आउने, तपाईँहरू पनि कुनै कुनै ढङ्गले सरी टु से होइन त्यो भागभन्डाको अंश भएर आउनु होला, तपाईँहरूको पनि आफ्नै लिमिटेसन हुन्छन्। यो हुँदासम्म विश्वविद्यालय भन्दै भन्दै मतलब साहस गरौँ न, पोलिटिकल लिडरसिपले साहस गरौँ, तपाईँहरूले पनि साहस गरौँ। म अहिले नहोला बरु कसैको फेर समाधान जान्न, म सिनियरिटीमा कम्पिटेन्सीमा म छु भने गर नियुक्ति, नत्र भने पर्दैन भनेर तपाईँले भन्ने हिम्मत गर्ने र त्यहाँ सङ्घर्ष गर्ने। हामीले पनि चाहिँ पार्टी लेभलमा चाहिँ यस्ता भागभन्डा गरेर शिक्षा भन्छ ठुल्ठुलो भाषण गर्ने, हामीले किन भाषण गर्ने? विश्वविद्यालयमा भागभन्डा लगाउने, यो भिसी यो पार्टीलाई दिने, यो क्याम्पसको चाहिँ क्याम्पस चिफ यो पार्टीलाई दिने, रजिस्ट्रार यो पार्टीलाई दिने भने भागभन्डा लगाउने, अनि त्यसपछि हामी ठुल्ठुलो कुरा गरेर के बनाउँछौँ शिक्षा क्षेत्र? त्यस कारण यो कुरामा हाम्रो पोलिटिकल लिडरसिपको संलग्नता पहिलो छ, त्यसबाट विथड्र गर्नु पर्यो र यसलाई सच्याउनु पर्यो। तपाईँहरू सबै पनि सच्चिनु पर्यो भन्ने छ मेरो है, सरी टु से है। तर यो नगरिकन त हलै हुन्न, यो न विश्वविद्यालयको स्ट्यान्डर्ड बढ्छ, न यो सुशासन त्यहाँभित्र स्थापित हुन्छ, हुनै सक्दैन। यसमा चाहिँ हामीले मेहनत गरौँ भन्ने छ। अब हामी यसमा गम्भीर छलफल हामी चलाइराखेका छौँ, चलाउनुपर्छ। अर्को कुरा चाहिँ यो जहाँसम्म छ, अर्को चाहिँ यो अरू चाहिँ कुराको हकमा चाहिँ अब शिक्षा क्षेत्रलाई हामीले शान्ति क्षेत्र बनाउनु पर्यो, यो कुरालाई एन्स्योर गर्नै पर्छ। यो कुरा एन्स्योर गर्न हामीले पहिला त्यसको वातावरण सुनिश्चित गर्नुपर्छ। एडमिनिस्ट्रेटिभ मेजर चाहिँ त्यस पछाडिको हो, त्यसो भनेर हामी पछाडि चाहिँ हट्दैनौँ होइन। हामीले यो शिक्षा क्षेत्रमा जे पनि गर्ने, अनि एउटा विद्यार्थीले गाली गर्छन् वा प्राध्यापक सङ्गठन, म त विद्यार्थीले गर्यो भन्थेँ, यसो बुझ्दाखेरि त विद्यार्थी होइन, विद्यार्थीले उकास्ने पनि त्यो अर्को प्राध्यापकै हो रे क्या, त्यहाँभित्रको असन्तुष्ट प्राध्यापक, पद नपाएका प्राध्यापक होइन, अरू अरू के गरेका प्राध्यापक सङ्गठनहरू छन्, तिनले नै विद्यार्थीलाई आफ्नो पक्षका विद्यार्थीलाई उकास्न त तालाबन्दी गरेर लाउँछन्। त्यस कारणले कहाँ विद्यार्थी मात्र रहेछ र? त्यो नेक्सस चाहिँ प्राध्यापक र विद्यार्थीको नेक्सस र पोलिटिकल पार्टीहरूसँगको नेक्सस, यो तिनवटाको नेक्सस मिलेर तालाबन्दी जस्ता घटनाहरू भइराखेका छन्। त्यस कारण त्यसलाई अन्त गर्न हामीले नयाँ सिराबाट पहल कदमी गर्नै पर्छ। अहिले म यति भन्न चाहन्छु कि तपाईँहरूको यो विश्वविद्यालय समन्वय समिति लगायतका बाट चाहिँ जो डिसिसन आउँछ, शिक्षा मन्त्रालयसँग सल्लाह गरेर हामी चाहिँ बोल्ड कदम चाल्छौँ। कसले के भन्ला भन्ने कुरा बसिँदैन। अब देश चाहिँ खतम भएको हेरिरहने स्थितिमा हामी छैनौँ होइन। शिक्षा क्षेत्र शान्ति क्षेत्र नै हुनुपर्छ। विद्यार्थीले आएर चाहिँ पैसा माग्ने त्यही तनाव छ विश्वविद्यालय चलाउनेहरूलाई होइन। आफ्ना मान्छे भएन भने तालाबन्दी लगाइदिने, हुँदा हुँदा चाहिँ प्राध्यापकहरू पनि के करारको प्राध्यापक हुन्छ के प्राध्यापक हुन्छ होइन, हामी चाहिँ स्थायी यति वर्ष बसिसक्यो हुनैपर्छ भन्छ। एकचोटि आउनुभएको थियो डेलिगेसन, मैले उहाँहरूलाई भने तपाईँहरू किन बसिरहेको त त्यहाँ, यति वर्ष 30 वर्ष बसिसक्यो, 25 वर्ष बसिसक्यो, किन बसिरहेको त? करार भनेकै त करार हो, अर्को पाए त गाभै भइहाल्थ्यो नि, जान पो पर्छ त नि, किन बसिरहनु भएको त? करार भनेर थाहा छैन तपाईँहरू प्राध्यापक भन्ने मान्छेलाई होइन। अब 20 वर्ष बसिरहने त्यहीँ, म त 20 वर्षसँगै स्वतः थाहै हुनुपर्छ भन्ने त त्यो त मिलेन नि भनेर पढाइदिएँ मैले। भन्न नि सक्नु पर्यो, त्यो हुँदैन, करार भने करारै होइन। त्यस कारणले गर्दा हरेक कुरामा हामी चाहिँ एकदम करेक्ट आउटलुकद्वारा र यो शिक्षा क्षेत्रमा नै हामीले कन्ट्रिब्युसन गर्ने भन्ने सङ्कल्प शक्तिलाई बलियो बनाएर अगाडि बढ्यो भने सच्याउन सकिन्छ। अहिले म यति भन्छु, यो जाँदा जाँदै आज पार्टीहरूको पनि बैठक छ होइन, पार्टीहरूको बैठक प्रधानमन्त्री सहित छ र म यो कुरा राख्छु। पहिलो कुरा, शिक्षा क्षेत्र शान्ति क्षेत्र बनाउनै पर्छ। हाम्रो प्राध्यापक सङ्गठन, हाम्रो विद्यार्थी सङ्गठनले जथाइ गर्न दिन्न। हस्तक्षेप गर्नु पर्यो भने गृह मन्त्रालय आफैले हस्तक्षेप गरिदिन्छ, तर त्योभन्दा अगाडि तपाईँहरू सबैले पार्टीहरूले आफ्नो प्राध्यापक सङ्गठनलाई, विद्यार्थी सङ्गठनलाई भन्नुपर्छ कि नो डिस्टर्ब, अब क्यालेन्डरलाई कार्यान्वयन गर्ने वातावरण बनाउनुपर्छ र विश्वविद्यालय हस्तक्षेप गर्नुहुन्न भनेर भनिन्छ।
त्यस पछाडि शिक्षा मन्त्रीजीसँग म सल्लाह गर्छु, उहाँ एकछिन अलि बस्नुहुन्छ। शिक्षा मन्त्री र हामी बसेर चाहिँ प्राध्यापक सङ्गठनहरू र विद्यार्थी सङ्गठनलाई बोलाएर पहिला अपिल गरिन्छ। अरू हस्तक्षेप गर्नुभन्दा अगाडि तपाईँहरूले के गर्ने, यत्रो ठुलो पोलिटिकल चेन्ज गरियो, त्यसपछि हामी विकास र समृद्धिको यात्रालाई तीव्र पार्नु छ, त्यो दिशातिर अगाडि बढाउनका निम्ति शिक्षा क्षेत्रमा हामीले गुणात्मक ढङ्गले परिवर्तन नगरिकन हुन्न, त्यसको निम्ति चाहिँ तपाईँहरूले सहयोग गर्नु पर्यो। अब हिजो जस्तो तरिकाले हुँदैन भनेर हामी अपिल गर्छौँ र कुनै पनि हालतमा अब छुट हुँदैन भन्ने पहिला सन्देश दिन्छौँ। त्यस पछाडि पनि त्यस प्रकारको गतिविधि भयो भने हामीले आवश्यकता अनुसार कडा कदम चाल्छौँ, तर शिक्षा क्षेत्रलाई शान्ति क्षेत्र बनाएर जान्छौँ, क्यालेन्डर चाहिँ कार्यान्वयन हुने दिशातिर लैजान्छौँ। तपाईँहरूले पनि आफ्नो तर्फबाट चाहिँ आफू कुनै पोलिटिकल पार्टीसँग वैचारिक रूपले आबद्ध हुनुहुन्छ भने केही मतलब भएन, त्यो तपाईँहरूको आफ्नो कुरा हो, हामी सम्मान गर्छौँ। तर प्र्याक्टिकल्ली विश्वविद्यालयको नेतृत्व दिँदाखेरि कुनै पनि पार्टी सङ्गठनको वा कुनै पनि विचारधाराको आधारमा तपाईँहरूको गतिविधि हुनुहुन्न, तपाईँहरू त्यसमा पनि सचेत हुनुपर्छ र तपाईँहरूले पुरै विश्वविद्यालय चाहिँ एउटा एकाडेमिक इन्स्टिट्युसन बनाउनका निम्ति यसको गुणस्तरीयता विकास गर्नको निम्ति अगाडि बढ्नुहोस्। सम्पूर्ण सहयोग अब सरकारको हुने गरी हामी छलफल अगाडि बढाउँछौँ र गृह मन्त्रालयको हकमा यसलाई लागू गर्न प्रतिबद्ध छ। अरू क्रममा तपाईँहरूसँग पछि छलफल गर्छु। धन्यवाद।